आजको कार्यक्रममा सबैलाई स्वागत छ। कहिलेकाहीँ व्यस्ततालाई हामीले तकमाको रूपमा लाउने गर्छौँ र सबैले भन्ने गर्छन्, म व्यस्त छु, म व्यस्त छु, म साह्रै व्यस्त छु, अत्यन्त व्यस्त छु। के तपाईँलाई थाहा छ, सायद हामीहरू आफ्नो व्यस्तताको कारणले प्रसन्न होलाौँ, तर यसको अर्थ परमेश्वर खुसी हुनुहुने छैन। कृपया कार्यक्रम हेर्दै गर्नुहोला, किनकि व्यस्तता र फलदायी हुनु बीचको भिन्नताबारे कुराकानी जारी रहनेछ। म कुनै उद्देश्यको लागि बाँचेको छु, म उत्सुकता लिएर बाँचेको छु, म कहीँ पनि जाने गर्छु, मेरो एउटा लक्ष्य छ, मेरो आफ्नै दृष्टि छ, म दबाब दिने गर्छु। साँच्चै भन्ने हो भने जीवन यति भन्नु मात्र होइन कि म त साह्रै व्यस्त छु। हे परमेश्वर, मलाई थाहा छैन कतिन्जेल यस्तै भइरहने हो, तर म साह्रै व्यस्त छु। केवल म यति मात्र आशा गर्छु, यसो फर्केर नआउन्जेल यस्तै भइरहनेछ। म थकित भएको छु, निराश छु अनि भित्रभित्र जलिरहेको छु। म त व्यस्त छु। हे परमेश्वरको स्तुति गरौँ, म त व्यस्त छु, म व्यस्त छु। तपाईँले जेसुकै भन्नुभयो भने म वास्ता गर्दिनँ। हामीहरू कहिलेकाहीँ यस्तो पनि हुनुपर्छ, यो हामीले असल कामको खातिर गरिरहेको जस्तो पनि लाग्न सक्छ, तर के गर्दै हुनुहुन्छ? यसको लागि तपाईँले गर्नुपर्ने सबै कामहरूको एउटा सूची तयार पार्नुहुन्छ र अनि ती सबैलाई निहाल्दै आफैसित सोध्नुहोस् कि मैले यी सब किन गरेको, म त्यो कमिटीमा किन छु, म त्यो पार्टीमा किन जाँदैछु, म त्यो भोज किन खाँदैछु, मैले यस्तो गर्छु भनेर किन भने होला। यसरी तपाईँले आफैसित यस्ता प्रश्नहरू गर्नुभयो भने जान्नुहुनेछ कि कतिपय कामहरूको पछाडि कुनै कारण नै हुने गर्दैन। यस्तो हुनुको कारण भनेको तपाईँले नचाहँदा नचाहँदै पनि अरूलाई प्रभाव पार्न खोज्नु हो। हो कि होइन? हो कि होइन? मानिसहरू अचेल धेरै नै ऋणमा डुब्न थालेका छन् र यी ऋणहरू नै अहिलेको ठूलो समस्या बनिदिएको छ र यो समाजमा धेरै मानिसहरू ऋणमा डुबेका छन्, किनभने तिनीहरू यस्ता मानिसलाई प्रभावित गर्न चाहन्छन् जसलाई कहिले मन पराएका हुँदैनन् र थिएनन्। हामीहरूले यी सब अरू नरिसाओस् भनेर गर्छौँ अनि सबैले मन पराओस् भनेर गर्छौँ अनि हामी पनि भिडको एक हिस्सा बन्नको लागि गर्छौँ, समूहमा बस्नको लागि गर्छौँ, हाम्रो विचार प्रशंसित होस् भन्ने हेतुले गर्छौँ र चाहन्छौँ कि हाम्रो बारे कसैले पनि कुरा नकाटोस् र हामीले यी सब काम गर्नै पर्ने भएकोले गर्छौँ। तर यसबारे परमेश्वरसित केही सल्लाह लिँदैनौँ। अधिकांश मानिसहरू आफ्नो हृदयको कुरा सुन्न डराउँछन् र पवित्र आत्माको अगुवाई स्वीकार्न पनि डर मान्छन्। किन थाहा छ? किनभने एउटा व्यक्तिको रूपमा तपाईँ पवित्र आत्माको अगुवाईमा रहनुभयो भने अरूले तपाईँमा गर्न खोजेको सानातिना प्रयोगहरू हुन पाउने छैन र आखिरमा आफू असल आमा होइन भन्ने भावनाबाट म हाजित हुन पुगेँ, किनभने म अरू आमाहरू सरह थिइनँ। हो, म अलि भिन्दै खालको आमा थिएँ। परमेश्वरबाट कुनै अर्कै कुराको लागि मलाई बोलावट गर्नुभएको थियो। म हरेक कार्यक्रममा वा सभामा जान सक्दिनँ थिएँ अनि त्यहाँ अनि यहाँ वा सबैतिर भ्याउन सक्दिनँ थिएँ। म ती सबै गर्न सक्दिनँ। म एउटी सामान्य आमा थिइनँ, तर असल आमा थिएँ। मेरा चार असल सन्तान छन् र तिनीहरू सबै परमेश्वरको सेवा गर्छन्। म तिनीहरूको सधैँ ख्याल राख्थेँ। परमेश्वरले कसै कसैलाई के गर्न बोलावट हुने गर्छ र प्राय गरेर महिलालाई यस्तै हुने गर्छ अनि उनीहरूको परिवारका सदस्यहरूलाई सासू ससुरा आमा बुवा आदि इत्यादि सुरु सुरुमा तिनीहरूलाई अपराध बोध गराइन्छ, किनभने तिनीहरूले अरू आमाले गरे जस्तो व्यवहार गरेका हुँदैनन्। अनि तपाईँलाई थाहा छ, मलाई अरू महिलालाई जस्तो पकाउन आउँदैन, तर तिनीहरू पनि बाँचेकै छन्, म पनि बाँचेकै छु। यानि कि मेरा छोराछोरीहरू किशोर अवस्थामा हुँदा मलाई बिहान सबेरै उठ्नु पर्थ्यो अनि सबेरै बिउजिसकेपछि मेरो आफ्नो कोठामा गएर परमेश्वरको सङ्गतिमा रहने गर्थेँ, किनकि मैले यदि यस्तो गरिनँ भने म आफ्नो जीवनमा परमेश्वरको बोलावट पुरा गर्न सक्दिनँ थिएँ। मेरो जीवनमा समस्या थियो अनि परमेश्वर मलाई परिवर्तन गर्नुहुन्थ्यो र मलाई परमेश्वरसित रहनु पर्थ्यो। मेरा छोराछोरी भन्थे, ओहो तपाईँ सधैँ यो कोठामा किन गइरहनुहुन्छ, यहाँ आएर तपाईँ खाजा बनाइदिन सक्नुहुन्न? जवाबमा म भन्थेँ, तिमीहरू हुर्किसकेका छौ, तिमीहरू आफूले खानेकुरा बनाउन सक्छौ, म त्यो कोठामा बस्दा तिमीहरू त खुसी हुनुपर्छ।
यदि तिमीहरूले मेरो व्यवहार देख्ने गरेको भए मलाई परमेश्वरसित समय बिताउन दिनुपर्छ, किनभने परमेश्वरसित समय बिताएपछि मेरो व्यवहार राम्रो हुनेछ, होइन? तपाईँलाई कैद गर्नको लागि आफ्नै खालको घेरा हुने गर्दछ। आमेन। तपाईँलाई अरूको घेराभित्र बाँच्नु पर्दैन। हालेलुया। तपाईँलाई अरूको घेराभित्र बाँच्नु पर्दैन। हामी भारत जाँदा एउटा कथा सुनेको थिएँ। अहिले त्यो कथा जस्ताको तस्तै भन्न सक्छु वा सक्दिनँ थाहा छैन, तर एउटा कथा चाहिँ मैले अर्को प्रचारकबाट सुनेको थिएँ। वास्तवमा यो सत्य थियो। यो यस्तो एउटा बालकको कथा हो जो एउटा दुर्घटनामा परेर अपाङ्ग बन्न पुग्यो र त्यसले त्यसको आमाले त्यसलाई एउटा घेराभित्र राखिदिए, मानौ कि थुनामा थुने सरह हात पनि डोरीले बाँधिदिए, किनभने आमा त्यसलाई साह्रै माया गर्थिन् र सुर्ता गर्थिन्। त्यसैले आफू कहीँ जाँदा त्यसलाई त्यो घेरामा थुनेर जान्थिन्। अनि त्यो केटो साहसी थियो र त्यसले बिस्तारै बिस्तारै घेराबाट निस्किने कोसिस गर्न थाल्यो र यसलाई आमाले गाली पनि गरिन्, तर त्यसले घेराबाट निस्किने प्रयास गर्न छोडेन। त्यसले त्यो घेरा तोड्ने काम वर्षौसम्म गरिरह्यो गरिरह्यो। परिणामस्वरूप त्यो केटो त्यो घेराबाट फुत्किन सफल भयो र त्यहाँबाट निस्क्यो। त्यसकी आमाले फेरि त्यसलाई त्यहीँ राखिदिए र त्यो घेरामा थुनेर अनि त्यसले सधैँ त्यो घेरालाई तोड्ने प्रयास जारी नै राख्यो, जारी नै राख्यो। लामो कथालाई छोटकरीमा भन्दा आखिरमा त्यो केटा घेराबाट उम्किन सफल भयो। घिसारिँदै घिसारिँदै, यानि कि अशक्त अवस्थामा डाक्टरले त्यसलाई कहिल्यै हिँड्न सक्दैन भनी भनेका थिए। यो सत्य कथा हो। त्यसले कहिले प्रयास रोकेन, प्रयास छोडेन। यो त्यही घेरामा थुनेर मात्रै बसेन। त्यसले निरन्तर रूपमा यो घेरा तोड्ने प्रयास गरिरह्यो र अन्ततः त्यो ठाउँमा घिसारिँदै घिसारिँदै भान्सा कोठामा पुग्न सफल भयो भने त्यहाँबाट मेचमा पनि चढेर उभिन सफल भयो र आखिरमा त्यसको चङ्गाई पनि भयो, किनभने त्यसले आफू घेराभित्र थुनेर बस्न चाहेनन्। तपाईँले पनि यस्तो घेरा तोड्न सक्नुपर्छ। सबैले तपाईँलाई त्यस्तै बक्समा थुन्न चाहन्छन् र जस्तो कि प्रचारक श्रीमतीहरू महिला समूहको अगुवाई भएर पियानो बजाउन चाहन्छन्। यदि मन परेन भने के गर्ने? तपाईँ यी सबको लागि बोलाट नभएको भए के गर्ने? यसो हो भने घेरा तोड्नुहोस्। आमेन। म यसैमा बाँचेँ। मेरा सन्तानहरूमध्ये कसैले केही गर्न खोज्दा सधैँ म भन्ने गर्थेँ, हो म प्रचारक नभइदिएको भए म घरमै मात्र बसिरहेकी हुन्थेँ, यी सब हुँदैन थियो। के तपाईँलाई थाहा छ, म आफूभित्र मैल थुप्रिन दिन्नथेँ। म अब यस्तो हुन दिन्न, म अब यस्तो हुन दिन्न, म अरूलाई यस्तो नगर्ने सल्लाह दिनेछु। हो, यो हाम्रो उत्तरदायित्व हो। तपाईँले सबैभन्दा पहिला आफ्नो परिवारप्रतिको उत्तरदायित्व निर्वाह गर्नुपर्दछ। तर म के भन्छु भने परमेश्वरबाट तपाईँलाई केही अराट हुँदा तपाईँले त्यो काम नगर्नु भएसम्म सन्तुष्टि पाउन सक्नुहुन्न। यसको लागि उहाँले तपाईँलाई अभिषेक गर्नु मात्र नभए पनि तपाईँको परिवारको सबैजनालाई यसको लागि अभिषेक गर्नुहुनेछ र परमेश्वरले नै उपाय बताइदिनुहुनेछ। मैले यो सेवकाई सुरु गर्दा कम्मरमा बच्चा बोकेर गएको थिएँ। म बिहिबारको सभामा जान तयारी हुने क्रममा मेरो छोरा डेनलाई बोकिरहन्थेँ र त्यसलाई बोकेर मण्डली जान्थेँ र त्यसलाई शिशु स्याहार केन्द्रमा छोडेर जान्थेँ र म त्यहाँ 60-70 जनालाई सेवकाई गर्दथेँ र तीन तीनजना बच्चालाई सधैँ स्कुलसम्म पुर्याउनु अनि लिएर जानु सजिलो थिएन। तर के तपाईँलाई थाहा छ, हिजो अस्ति मैले बोकेर हिँड्ने बच्चा अहिले जोयस मायर मिनिस्ट्रीको सिइओ भइसकेको छ। केवल व्यस्त मात्र नहुनुहोस्, फलदायी हुनुहोस्। परमेश्वरले हामीलाई असल फल टिप्न अराउनु भएको छ। विभिन्न व्यक्तिहरूले विभिन्न कुराको परिचालन कसरी गर्छ होला? कोही कोही हरेक कुरामा गहिरिने गर्छन् भने परमेश्वरले तिनीहरूलाई यस्तै बनाएको हुन्छ। हामीलाई सबैको खाँचो छ भने सबैजना सन्तुलित रहन जरुरी छ र म संसार नै परिचालन गर्न रुचाउँछु, तर यो काम आफूले जान्नु पनि जरुरी छ र जीवनमा त्यसैले सन्तुलन कायम गर्न जरुरी छ र गहिराइसम्म जान चाहनेहरूलाई ती सपनाहरूले गर्दा तपाईँको अमूल्य समय चोरेर अर्कै कुरामा पनि प्रयोग भइसकेको हुन सक्छ। मैले सबै खाले व्यक्तिहरूसित काम गरेको छु र मलाई मेरो काममा धेरैले मद्दत पनि गरेका छन् र कसै कसैले पूर्ण रूपमा सघाएका छन् र यो मेरो लागि राम्रो कुरा हो। मैले एकपटक एकजनाबाट एउटा लामो पत्र पाएँ जुन सायद लेख्न 30 मिनट लागेको हुन सक्छ। मेरो घरमा काम गर्ने मान्छेको लागि मैले कफीको नमुना देखाउन चाहन्थेँ जुन कफी दे पिउने गर्थ्यो र मलाई यो मन पर्दैन थियो र म चाहन्थेँ कि यसबारे उसले पनि राम्ररी जानुन्।
त्यसैले मैले एउटा पत्र लेखेर घरमा राखिदिएँ र सिन्डीको लागि स्टारबक्सको कफीको नमुना। ठिक छ, मैले यस्तो लेख्नु पर्थ्यो कि प्रिय सिन्डी, एक दिन देव स्टारबक्स गएका थिए र त्यहाँ रहँदा देवलाई तिनीहरूले कफीको नमुना दिएका थिए। देवले त्यो घरैमा लिएर आएका थिए र यो मेरो लागि राखिदिनु, तर मलाई यस्तो कफी त मन पर्दैन, तर यसै कारणले यो कफी के गर्ने भन्ने म सोचिरहेकी थिएँ र मैले यो अरू कसैलाई दिने निर्णय गरेको छु। त्यसैले यो कफीको नमुना तिम्रो लागि हो र यसलाई घर लगेर पिउनु र यस्तो नगर्ने मानिसहरूको लागि पनि नभएको त होइन, तर प्रश्न कुरा के हो भने मैले कुरा अलि बढाएको हुँ, तर मुख्य कुरा भनेको त्यो मानिसले यस्तो गर्न चाहनु पनि त पर्यो र बुझ्नु पनि पर्यो। खैर, आफ्नो लागि त केही समय बचाउनुको लागि तपाईँले केही प्रयास गर्नुपर्छ। मलाई रमाइलो भइरहेको छ। उत्पत्ति 1:28 परमेश्वरले आशिष दिँदै भन्नुभयो कि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र यसलाई आफ्नो वशमा पार्दै जाऊ। उहाँले निराश हौ र उग्र हौ भनेर भन्नु भएन। उहाँले फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिनु भन्नुभयो र सबै स्रोतहरू उपयोग गरेर परमेश्वरको सेवा गर्नु हाम्रो कर्तव्य हो। र यो मलाई मन पर्यो। मैले यो प्रचार यहीँ रोके पनि भइसक्यो, यानि कि परमेश्वरले भन्नुभएको छ कि मैले तिमीलाई दिएको सब थोक मेरो सेवामा लगाऊ र सबैलाई मद्दत गर। तपाईँले आफूसित भएको कुराहरूबाट जे गरिरहनु भएको छ त्यसैमा अधिकार जमाउनुहोस्, प्रभुत्व जमाउनुहोस् र यो पनि उत्पत्तिमा लेखेको गरी जस्तै गरी जमाउनुहोस्। र परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। उहाँले हामीलाई शासित होइन शासक हौ। अनि यदि तपाईँसित काम नलाग्ने कुरा हटाउने अधिकार छ भने शैतानले भने अनुसार किन गरिरहनु पर्यो त? हालेलुया, आज म राम्ररी प्रचार गरिरहेको छु। आफ्नो जीवन आफ्नै बसमा राख्नुहोस्। सधैँभरि निराश रहने अनि व्यस्त रहन छोड्नुहोस् अनि हरेक दिनको अन्त्यतिर नैराश्यता र शून्यतामा डुब्ने नगर्नुहोस्, किनभने तपाईँ अर्को समयको लागि परमेश्वरबाट अरवाट भएको कामको लागि पन्छिनु हुनेछ र अरूको सेवा गर्नु राम्रो हो। हामीहरू बलिदानी भएर अनि अरूलाई सहयोग गरेर बाँच्नुपर्छ, तर आफैलाई बिर्सनु भने हुँदैन। तपाईँको पनि आफ्नै आकाङ्क्षा हुन्छन्। तपाईँले गर्न चाहनु भएको कामहरू पनि हुन सक्छ र परमेश्वरले यदि तपाईँभित्र गहिरो आकाङ्क्षा राखिदिनु भएको छ र तपाईँलाई कुनै अर्कै कुरामा व्यस्त रहनु भएको छ भने तपाईँले परमेश्वरलाई इन्कार गर्नुभएको ठहरिनेछ। तर यो काम गर्न सक्ने भनेको तपाईँ मात्रै हुनुहुन्छ। म यसलाई फेरि भन्नेछु, तपाईँ बदलिनु भयो भने अरूले मन पराउने छैन। यो कुरा तपाईँले बुझ्न जरुरी छ। यदि परमेश्वरले भन्नुभएको काम गर्दै हुनुहुन्छ भने वा तपाईँले जीवनमा पूर्णता पाउँदै हुनुहुन्छ भने, मैले स्वार्थी बन्नुहोस् भन्न खोजेको होइन। मैले सधैँ अरूको लागि काम गरेको छु, तर आफ्नै लागि पनि गरेको छु र यस्तो गर्नु गलत पनि होइन। यदि तपाईँले आफ्नो लागि केही समय बचाउनु भएको छैन भने तपाईँलाई विश्रामको खाँचो छ। तन्नेरी आमाहरू जसका धेरै सन्तान छन् तिनीहरूको लागि पनि हप्तामा एकपटक बालबालिकालाई खेल्न दिनुहोस्, बालबालिकालाई खेल्न दिनुहोस् र आफू परमेश्वरसित रहनुहोस्, श्रीमानसित समय बिताउनुहोस्। तपाईँले सधैँ एकै खालको काम गर्न सक्नुहुन्न। दिन प्रतिदिन उही काम अनि कुनै पनि विश्राम छैन भने अन्ततः आनन्दको आशा गर्न सकिँदैन। जीवनमा कुनै न कुनै स्वाद हुन जरुरी छ। आमेन। उही पुरानो कुरा, एउटै मात्र रङको कुरा देखेर म वाक्क भइसकेँ। एउटै हेयर स्टाइल अनि एउटै प्रकारको काम। परमेश्वरको आशिष 30 वर्ष भयो उस्तै छ। हालेलुया। तपाईँले कामको नयाँ प्रक्रिया खोज्नुपर्छ, हराउन सक्नुहुन्न। त्यसरी नयाँ कुरा खोज्नुहोस् जसबारे अनभिज्ञ हुनुहुन्छ। आउनुहोस्, घेरा तोड्नुहोस्। घेराभित्र रुमाल लिएर नबस्नुहोस् र अरूबाट बाँधेर नबस्नुहोस्। जीवनभरि अरूलाई तान्न नदिनुहोस्। घेराबाट उम्कनुहोस् र भन्नुहोस् कि म यो घेराभित्र बस्दिनँ, म यो घेराबाट बाहिर आउनेछु, म कुनै अभिप्राय लिएर बाँच्नेछु, म कुनै उद्देश्य लिएर बाँच्नेछु। परमेश्वरसित मेरो लागि जीवन छ, मसित भाग्य छ।
आमेन। परमेश्वरले भन्नुभएको यो कुरा मलाई मनपर्छ कि फल्दै फुल्दै वृद्धि गर्दै अधिकार जमाऊ। र मेरो विचारमा यति भन्नुपर्ने महत्त्वपूर्ण कुरा हो। मलाई विश्वास छ कि परमेश्वरले भन्नुहुन्छ कि यदि तिमीहरूले शासन गरेनौ भने, यदि अधिकार जमाएनौ भने, प्रभुत्व जमाएनौ भने अरूले तपाईँमाथि शासन गर्नेछ अनि तपाईँ कहिले पनि फल्न फुल्न र वृद्धि हुन पाउनुहुने छैन। मैले सधैँ नाइ भनिरहनु पर्दछ। मानिसहरूलाई यो मन पर्दैन, तिनीहरूले यो बुझ्न सकेका हुँदैन। तर म मेरो जीवनको यस्तो अवस्थामा आइपुगेको छु जहाँबाट मैले गर्नुपर्ने काम के हो भन्ने मैले बुझ्न थालेको छु र म सधैँभरि अरूले भने जसरी यताउति दगुरेर समय बिताउँदिनँ। म सबै पार्टी र भोजहरूमा जान पनि सक्दिनँ। मलाई छिटो खानुपर्छ। यदि कसैले मसित खान खोजेमा तिनीहरूले पनि मैले जस्तै छिटो खानुपर्छ। म बाहिर गएर कतै राति 9 बजे खाना खान सक्दिनँ। यसो गरेँ भने मलाई राति निन्द्रा लाग्दैन, किनभने मेरो पेट खराब हुन पुग्छ। मलाई माफ गर्नुहोस्, म यस्तो गर्न सक्दिनँ, किनभने म अर्को दिन थकित हुन चाहदिनँ। म त फल्न फुल्न चाहन्छु, सधैँ व्यस्त छु भन्थे। यहाँनिर बस्नेले के के भनी सोधिरहनु भएको छ, मैले त्यो कुरा छुटाएँ। मैले के भने भने म सारा रात जागरण बसेर भोलिपल्ट थकित हुन चाहदिनँ, किनभने म अति फल्न फुल्न चाहन्छु। मैले त झन्डै व्यस्त छु भन्न लागेँ। म व्यस्त छु भन्न छोडिदिनुहोस् र यो भन्नुहोस् कि म फलदायी छु। तपाईँले गर्नुभएको यो स्वीकारोक्तिले जीवनमा अझ राम्रो गर्नेछ। आमेन। हामी सृजनात्मक हुनुपर्दछ र यहाँबाट परमेश्वर सामु खाली हात पुग्न चाहदिनँ। म वृद्धि हुन चाहन्छु, म विस्तारित हुन चाहन्छु, म हुर्कन चाहन्छु। म स्वर्गमा एक्लै जान चाहदिनँ, अरूलाई पनि लान चाहन्छु। म मानिसलाई नर्कबाट निकाल्न चाहन्छु। के म एउटा कुरा भन्न सक्छु? मैले मेरो जीवनमा कैयौँ वर्षहरू इसाईको रूपमा परमेश्वरको प्रेममा र जीवित भई बिताएँ। म वास्तवमा शारीरिक थिएँ, तर परमेश्वरलाई प्रेम गर्थेँ। मलाई मेरो जीवनसित विरोधाभास देखिने खालको कुनै पनि कुरा सिकाएको थिएन। त्यसैले मैले अरू इसाई जसरी बाँचिरहेको देखेँ, म पनि त्यसरी बाँचेँ। वास्तविक कुरा के हो भने म साँच्चै नै सत्य बोल्दैछु कि म स्वर्गको बाटोमा छु, तर म अरू कसैलाई लानेवाला छैन। वास्तवमा भन्यो भने मैले सधैँ जसो गर्ने व्यवहारले केही मानिस मबाट टाढिएका छन्। मैले भन्नु खोजेको कुरा तपाईँले बुझिरहनु भएको छ होला र आश्चर्यमा पनि पर्नुभयो होला, तर कुरा के हो भने हामीले बाँच्नुपर्ने जीवन यही हो। तपाईँले गाडीमा केवल इसाईको स्टिकर टाँसेर र गलामा क्रुस झुन्डाएर पुग्दैन, तपाईँले जीवन बाँच्नु पर्दछ। क्रुस त अहिले धेरै लोकप्रिय भइरहेको छ, सबैले लाउने गर्छन्। यसको अर्थ सबै इसाई हुन् भन्ने चाहिँ होइन। मैले पनि धेरै वर्ष यस्तो जीवन बिताएँ र परमेश्वरले हामीबाट चाहनुभएको यो होइन। हामीले असल फल टिपोस् भन्ने चाहनुहुन्छ। हामीले आत्माको फल चाख्नुपर्छ र यसको लागि तपाईँले परमेश्वरसित समय बिताउनुपर्छ। यदि तपाईँको व्यक्तित्व सुदृढ छ भने, यहाँ कतिजनाको व्यक्तित्व सुदृढ छ? यदि तपाईँको व्यक्तित्व सुदृढ छ भने तपाईँले मानिससित राम्ररी रहनको लागि परमेश्वरको सङ्गतिमा समय बिताउन जरुरी छ। यस्तो नहुन पनि सक्छ, किनभने हरेक दिन तपाईँले आफू शारीरिक नहुनको लागि पवित्र आत्मासित प्रार्थना गर्नुपर्नेछ, किनभने तपाईँ आफै यस्तो गर्न सक्नुहुन्न। तपाईँहरूमध्ये कतिजना निष्क्रिय हुनुहुन्छ र कतिजना अल्छी हुनुहुन्छ। ठिकै छ, परमेश्वरको सङ्गतिमा रहनुहुन्न भने केही पनि गर्न सक्नुहुन्न। यहाँ कतिजना यस्ता हुनुहुन्छ जो सरल जीवन बाँच्नुहुन्छ अनि चाहे जेसुकै भए पनि अरूको बसमा रहने गर्नुहुन्न। यहाँ यस्ता कतिजना हुनुहुन्छ? आउनुहोस् एकपटक हेरौँ, यसो भए ठिक छ। तपाईँले अब परमेश्वरको सङ्गतिमा धेरै समय बिताउनु पर्नेछ ताकि कुनै पनि कुराको सामना गर्नुपर्ने सामर्थ्य प्राप्त गर्न सक्नुहोस् र परमेश्वरको सङ्गतिमा रहनुपर्छ। वा हाम्रो भाग्यको कुनै परिपूर्ति हुने आशा देखिँदैन र परमेश्वरको निम्ति तपाईँ व्यस्त हुनुहुन्छ भने तपाईँ साँच्चै नै व्यस्त हुनुहुन्छ। ठिकै छ, म यो हवाईजहाज बिसाउने ठाउँ खोज्दैछु।
15:16 लेखेको छ कि मैले तिमीलाई फल फलाऊ र फलिरहु भन्ने हेतुले नियुक्त गरेँ। मुख्य अभिप्राय भनेको यही हो। परमेश्वरले भन्नुभयो तिमीहरूले मलाई होइन, मैले तिमीलाई फल फलाऊ भन्ने हेतुले नियुक्त गरेँ। परमेश्वरले तपाईहरूलाई उहाँको सङ्गतिमा बोलाउनु भएको छ र एउटा कारणले बोलाउनु भएको छ। हो, परमेश्वर तपाईँले भलाइको जीवन पाउन् भन्ने चाहनुहुन्छ। कृपया यो कुरा राम्ररी बुझ्नुहोस्, किनभने मैले सबैलाई विश्वव्यापी सेवकाईमा आउनुहोस् भनेकी छैन वा सेवकाईको आसन वा सार्वजनिक सेवकाईमा बोलाएको छैन। मैले त आत्माको फलको बारे कुरा गर्दैछु। हरेक दिन बिउजिनु भएपछि प्रेम, आनन्द, शान्ति, धैर्य, उत्तमतामा रहनुहोस् अनि मानिससम्म पुग्नुहोस्, उत्साहित गर्नुहोस् अनि उपदेश दिनुहोस् भनेकी हुँ। मैले त तपाईँहरू सबैलाई हाँसिरहने अनि गुनासो नगर्ने र धैर्य, शान्ति र आनन्दपूर्वक रहनुहोस् भनेर भन्न मात्र खोजेकी हुँ। मलाई लाग्छ कि हामीले समयको विवेकपूर्ण उपयोग गर्नुपर्छ र भलाइको फल टिप्नुपर्छ। र आजभोलि अधिकांश मानिसहरू निराश छन् किनभने तिनीहरू व्यस्त छन् र तपाईँ मसितै रहनुहोला र म अन्त्यमा केही उत्साहवर्धक वचनहरू लिएर आउँदैछु। मेरो विचारमा प्रत्येक बिहान हामीले परमेश्वरसित समय बिताउनु पर्दछ भन्ने कुरा सबैले जानेका छन् अनि वचनको अध्ययन र प्रार्थनामा समय बिताउनु पर्छ भन्ने जानेका छन्। यस्तो भन्न खोजेको पनि होइन, तर सधैँ यस्तो हुने गर्छ कि म त अति व्यस्त छु। हामीले यो बिर्सनु हुँदैन कि परमेश्वर हाम्रो तालिका अनुसार काम गर्नुहुन्न। हामीले परमेश्वरलाई पहिलो दर्जा दिनुपर्छ अनि मात्र उहाँको वरिपरि रहेर काम गर्नुपर्छ। म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि तपाईँले परमेश्वरसित रहने समय निकाल्नुपर्छ। यदि तपाईँ परमेश्वरको लागि व्यस्त हुनुहुन्छ भने मेरो विचारमा तपाईँ साँच्चै नै व्यस्त हुनुहुँदो रहेछ। त्यसैले म तपाईँलाई अनुरोध गर्दछु भने तपाईँहरूले आफ्नो लागि फलदायी हुने कामको छटनी गर्नुहोस् र जीवनमा केही असल फल दिने खालको काम गर्न समय निकाल्नुहोस् र परमेश्वरसित व्यक्तिगत स्तरको सङ्गति कायम गर्नुहोस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।